सञ्चालकज्यू, शिक्षा ऐन पास गर्नको लागि गर्नुभएका यस आन्दोलनका संयोजकज्यू र यहाँ उपस्थित सम्पूर्ण गुरुबा र गुरुआमाहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई नमन ढोक गर्न चाहन्छु। पक्कै पनि मान्छेको हामी मानिस जन्मिसकेपछि गन्तव्यमा जानको निम्ति मेन भनेको शिक्षा हो। शिक्षा बिना हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले गर्दा यो नेपालमा राणा शासनको अन्त हुँदै गर्दा 2007 सालदेखि कुरा गरौँ, चाहे बहुदलीय व्यवस्था ल्याउनुदेखिको अवस्थादेखि लिउँ या यो तपाईँको 62-63 जनआन्दोलनको कुरा गरौँ, हरेक आन्दोलनमा जसरी दलहरूको नेपालमा चाहिँ भूमिका छ, त्यो सँगसँगै पनि शिक्षकहरूको पनि त्यत्तिकै भूमिका छ। त्यसैले गर्दा जहिले पनि शिक्षकलाई एउटा राज्यले सौतेली व्यवहार चाहिँ गरिरहेको हामीलाई पनि महसुस भएको छ। यो नहुनको निम्ति शिक्षक भनेको यस्तो हो कि हामीहरूको जीवनको एउटा नायक हुन् शिक्षक भनेको। उहाँहरूले हाम्रो जीवनमा अर्थव्यवस्था पार्न सक्छन्। त्यसैले पनि चाँडो चाँडोभन्दा यो नेपाल सरकारले शिक्षकको मागहरू पुरा गर्नुपर्दछ भन्ने हाम्रो र हाम्रो दलको पनि माग त्यही नै छ। हाम्रो यसको लागि महामन्त्री दयाहरू पनि संवाद शिक्षक महासङ्घसँग गरिरहनु भएको अवस्था छ। हाम्रो यस जिल्लामा पनि पूर्व मुख्यमन्त्री आएर पनि ऐक्यबद्धता जनाइसकेको छ। आज हजुरको निम्तामा चाहिँ म पनि मेरो पार्टीको तर्फबाट ऐक्यबद्धता जनाउन आएको छु। शिक्षक र शिक्षक भनेको जुनसुकै मान्छेको सार्थक बनाउनको निम्ति शिक्षक र शिक्षा महत्त्वपूर्ण हो भन्ने हामीले बुझ्नुपर्दछ। जसरी यसरी विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै गर्दा 2028 सालको ऐन नै अझ पनि त्यही पनि पूर्ण रूपमा चाहिँ अन्य कुराहरू भएको छैन। बिचबिचमा 2047, 2074 सालमा केही थप भए तापनि जति चाहिँ शिक्षकहरूले भनेको माग छ, यो चाँडोभन्दा चाँडो उहाँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यसलाई जायज माग चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो पार्टी र मेरो व्यक्तिगत पनि एकबद्धता छ भन्दै पूर्ण रूपमा यो अहिले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने शिक्षक भनेको एउटा बौद्धिक वर्ग हो। यो बौद्धिक वर्गले अहिले शान्तिपूर्ण आन्दोलन गरिरहेको छ। यसको लागि पनि मेरो व्यक्तिगत तर्फ मेरो पार्टीबाट तपाईँहरूलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा हरेक हुन सक्छ, त्यसैले चाँडोभन्दा चाँडो गर्नको निम्ति हामी हाम्रा केन्द्रीय सभापतिज्यूलाई, आदरणीय दया महामन्त्रीज्यूलाई हाम्रो जिल्लाबाट पनि हामीले माग राख्नेछौँ र राखेका पनि छौँ भन्दै तपाईँहरूको जायज मागलाई चाँडोभन्दा चाँडो विकसित राष्ट्रमा 2 सेकेन्डको पनि आवश्यकता हुन्छ, 2 सेकेन्डमा पनि कुन गन्तव्यमा पुगिन्छ। त्यसरी 17औं दिनसम्म पनि कक्षा कोठामा गएर आज विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न सकिएको अवस्था छैन। त्यसले पनि एउटा भविष्यमा हाम्रा भावी कर्णधारले गर्दा हाम्रो राष्ट्र पनि त्यही ढङ्गले पछि पर्नेछ भन्दै यसको चाँडोभन्दा चाँडो नेपाल सरकारमा ध्यान जाओस् र चाँडो चाँडोभन्दा शिक्षकहरूले राखेका मागहरू पनि पुरा होस् भन्ने अनुरोध गर्दै, पुरा होस् भन्ने प्रतिबद्धता जनाउँदै मेरो भनाइलाई अन्त हस्त धन्यवाद। नमस्कार, जय नेपाल।